नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम मायामा म तपाईँको आफ्नै मायालु साथी भाइ छोरा नाति भरत भावुक प्रसाई। पहिलो पाइला इन्टरटेनमेन्टको प्रस्तुति हाम्रो मोफसल अनलाइन टिभीको एउटा अडियो कार्यक्रम मायाको सातौं श्रृङ्खलामा पुनः तपाईलाई स्वागत गर्न चाहन्छु। विशेष कारणले र स्वास्थ्यको अवस्था अलिक गडबडी भएकोले गर्दा केही समय मैले कार्यक्रम लिएर आउन सकिनँ, त्यसको लागि म क्षमा याचना माग्न चाहन्छु। आशा गर्छु तपाईँ स्वस्थ हुनुहुन्छ अनि तपाईले आफ्नो दिनचर्या, जीवनशैली अनि बाँच्ने तरिकामा परिवर्तन ल्याउनु भएको छैन। सधैँ मुस्कुराइरहनुहोस्, जीवनमा सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्। खुट्टा तान्नेहरूको कमी छैनन् यो हाम्रो समाजमा। यहाँ देखाउने दाँत र देखिने दाँत फरक फरक छ यो समाजमा। हाम्रो मोफसल अनलाइन टिभी एउटा अनलाइन टेलिभिजन रहेको छ। मैले यसलाई टेलिभिजनको रूपमा विकास गर्ने प्रयास र प्रयत्नमा लागेको छु र म रहेको छु म तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई दुबईमा रहेको छु। आफ्नो देशभन्दा धेरै टाढा रहे तापनि तपाईँको माया हृदयमा सजाएर तपाईँसँग अन्तरङ्ग कुरा गर्न पाउँदा म आफूलाई अत्यन्तै प्रफुल्लित महसुस गर्दछु। विविध कारण अनि बाध्यताको बीचबाट पनि तपाईँ समक्ष नजिकिने मेरो यो प्रयासमा तपाईँले मलाई साथ, सहयोग र सपोर्ट गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यो सातौं श्रृङ्खला र आजको बसाइमा पनि म यस्तै जीवन दर्शनका कुराहरू, माया प्रेमका कुराहरू गर्नेछु। कतिपय प्रसङ्गहरू, कतिपय भावनाहरू विषयवस्तुको संवेदनाभित्र प्रवेश गरेर मैले अभिव्यक्त गर्ने गर्छु। यसको मतलब यो होइन कि म नै त्यसको प्रतिनिधि पात्र हुँ भनेर। मेरा भावनाहरू, मैले प्रस्तुत गरेका शैलीहरू, मैले बोलेका कुराहरू मसँग नै लागू हुन्छ भनेर नसोचिदिनु हुन पनि आग्रह गर्छु। मैले यसरी प्रस्तुत गर्नुको प्रमुख कारण यो कार्यक्रमलाई तपाईँले मन पराउनुहुनेछ अनि यसको भाव, यसको मिठास अनि यसको गहिराईको धरातलमा तपाईँ पनि डुब्नुहुनेछ भन्ने अपेक्षाको साथ मैले यो कार्यक्रम यो शैली र यो प्याटर्नमा निर्माण गरेको हुँ। नेपालमा रहेर मलाई प्रत्यक्ष अप्रत्यक्ष सपोर्ट गर्नुहुने समीर खरेल, त्यस्तै गरेर मोफसलका अत्यन्तै चर्चित पत्रकार, सञ्चारकर्मी, रेडियोकर्मी, टेलिभिजनकर्मी रवि किरण बान्तवालाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यस्तै सञ्चारकर्मी पवन ढकाल लगायत अन्य विभिन्न देशमा छरिएर रहनुभएका र मलाई सदैव शुभेच्छा, माया, सल्लाह, सुझाव दिनुहुने तपाईँ सम्पूर्णलाई पनि नमन गर्न चाहन्छु। प्रविधिमा मलाई साथ दिनुहुने प्राविधिक मित्र रोशन चुडालका साथ आजको श्रृङ्खलामा पनि केही माया प्रेमका रसमय कुरा गर्न उपस्थित भइसकेको छु। र म कार्यक्रमको सुरुवातमा आज अलिकति फरक विषयवस्तुहरूलाई पनि जोड्न चाहन्छु। नेपोलियन बोनापार्ट एक प्रसिद्ध फ्रान्सेली सैनिक तथा राजनीतिक नेता थिए। सन् 1804 देखि 1819 सम्म तथा 1500देखि दोस्रो फ्रान्सका सम्राट भएका थिए।
क्रान्तिकारी युद्ध तथा उनको समयमा भएका सबै युद्धमा उनले फ्रान्सको नेतृत्व गर्दै सम्पूर्ण युरोपलाई अधीनमा राखेर विभिन्न देशमा संयुक्त फौज विरुद्ध उभिएका थिए। उनले भनेका केही प्रेरणादायक, तथ्यपरक, सामाजिक रूपान्तरण गर्ने भावनाहरू आजको कार्यक्रम मायाको पहिलो विषयवस्तुको रूपमा मैले प्रस्तुत गर्न गइरहेको छु। तिमी मलाई एउटी आमा देऊ, म तिमीलाई एउटा असल राष्ट्र दिनेछु। संसारले दुःख भोग्नुको कारण खराब व्यक्तिको आदत नभई एक असल मान्छेको मौनता हो। असम्भव भन्ने कुरा मूर्खहरूको शब्दकोशमा मात्र भेटिन्छ। अवसर बिनाको क्षमताले केही गर्न सकिँदैन। एउटा साँचो मानवले कसैलाई पनि घृणा गर्दैन। कल्पनाले नै संसारमाथि शासन गर्छ। कुनै पनि कार्य सुसम्पन्न होस् भन्ने चाहन्छौ भने त्यो कार्य तिमी स्वयं आफै गर। गरिब नै रहने पक्का उपाय हो इमान्दार रहनु। संसारले दुःख देखेको छ अनि यो दुःखको धरातलमा सुखको निम्ति मानवको कर्मलाई होमेको छ। सफलताको लागि तिमी कति काम गर्छौ त्यो महत्त्वपूर्ण कुरा होइन। तिमी आफ्नो कामलाई कति प्रेमपूर्ण गर्छौ, यही सफलताको मापदण्ड हो। सबैभन्दा ठुलो रोग कसैको लागि केही बन्न नसक्नु हो। प्रगाढ प्रेमको मापन गरिँदैन, बस दिइन्छ। प्रेम हर मौसममा हुने फल हो र हरेक व्यक्तिको पहुँचमा छ। यदि तिमी मन दुख्दासम्म प्रेम गर्न सक्छौ भने अझ प्रेम गर, तिमीले प्रेमको सिवाय अरू केही भेट्ने छैनौ। त श्रोता दर्शक, हाम्रो मोफसल अनलाइन टिभीमा हुनुहुन्छ र तपाईलाई साथ दिइरहेको छु तपाईँको आफ्नै मायालु साथी भरत भावुक प्रसाईले। अहिले तपाईँ सुन्दै हुनुहुन्छ पहिलो पाइला इन्टरटेनमेन्टको प्रस्तुति हाम्रो मोफसल अनलाइन टिभीको एउटा अडियो कार्यक्रम माया, र म तपाईँलाई साथ दिइरहेको छु तपाईँको आफ्नै मायालु साथी भाइ छोरा नाति भरत भावुक प्रसाई र प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रोशन चुडाल। त श्रोता दर्शक, मान्छेको शब्द कहिले बोल्दैन, उसको समय बोल्छ। मैले त रातको अन्धकारमा फुललाई सुक सुक गरेर रोएको देखेको छु। सम्बन्धको महत्त्वलाई सम्झनु पर्छ, जसलाई देखाउने होइन, निभाउने कोसिस गर्नुपर्छ। यता हावाको वेग अनुसार मान्छे बदलिएको देखेको छु मैले। त्यो निष्कलङ्क माया गर्ने, मनबाट माया गर्ने मान्छेको के दोष होला, जसले जीवनको अन्तिम श्वास अनि जीवनको अन्तिम पल उसको समीपमा, उनको समीपमा बिताउने कल्पना गर्छ।
जीवनमा जो धेरै असल हुन्छ नि त्यो मान्छेलाई धेरै पीडा हुन्छ। जीवनमा जो धेरै इमान्दार बन्छ त्यो मान्छे सधैँ गरिब हुन्छ, किनकि ऊ अरूलाई दिएर आफू खुसी हुन्छ, ऊ अरूलाई माया दिन्छ, ऊ मायाविहीन हुन्छ, ऊ अरूलाई दान दिन्छ, ऊ दानविहीन हुन्छ, ऊ अरूलाई खुवाएर आफू अघाएको अनुभव गर्छ, ऊ अरूको अनुहारमा मुस्कान देख्छ, अरू हाँस्दाखेरि आफू खुसी हुन्छ, तर ऊ यो समाजको खेलौना पात्र बन्दो रहेछ। सबैले एउटा वैकल्पिक प्रयोगको रूपमा प्रयोग गर्दा रहेछ। एउटा सोझो सिधा अनि सफा मन भएको मान्छेलाई यो समाजमा बाँच्न साँच्चै नै गाह्रो रहेछ। त्यो सोझो मान्छेले यो समाजलाई यसो भन्छ, त्यो प्रेम गर्ने मनले यो समाजलाई यसो भन्छ, मेरो आँसुको एक एक थोपालाई सोधिहेर कि पीडाको हद कति छ भने, मेरो आँसुको एक एक थोपालाई सोधिहेर कि पीडाको हद कति छ भने, मेरो छातीमा हात राखेर छामी हेर कि मायाको गहिराई कति छ भने। थाहा छ हजारौं आँखाहरू छन् होला तिमीलाई हेर्ने, थाहा छ, थाहा छ हजारौं आँखाहरू छन् तिमीलाई हेर्ने, तर एकपटक मेरो नि आँखामा निहालेर हेर कि तिम्रो पर्खाइमा कति युगहरू बित्नेछ। केवल तिम्रो आँसुको एक एक थोपालाई सोध, हेर कि पीडाको हद कति छ। यो जिन्दगी रहेसम्म तिम्रो माया सकिने छैन, मेरो श्वास रहेसम्म तिम्रो माया मेटिने छैन। यो जिन्दगी रहेसम्म तिम्रो पर्खाइ पर्खाइ सकिने छैन, मेरो श्वास चलेसम्म तिम्रो माया मेटिने छैन। यो मायाको हदलाई बुझ्ने कोसिस गर। मेरो हर आँसुको एक एक थोपालाई सोधिहेर कि मायाको हद कति छ भनेर। मेरो छातीमा हात राखेर छामी हेर कि मायाको गहिराई कति छ भनेर। सरल र पवित्र मनबाट गरिएको मायाको वास्तवमै कदर हुन्न यो समाजमा। त श्रोता दर्शक, यो समाजमा बाँचुन्जेल कसैसँग दुश्मनी गर्नु हुँदो रहेनछ, किनकि मरेपछि तपाई नहुँदा मर्छु भन्ने मान्छेहरूले पनि बिर्सिएर जानेछन्, तपाईलाई उनीहरूको सम्झनाबाट निकाल्नेछन्। यहाँ ऋणले थिचिएको अनि भाग्यले मिचिएकोलाई कसैले गन्दो रहेनछन्। कसैको चित्त नदुखोस् भन्ने आशामा लागिरहँदा जीवनमा आफ्नो चित्त कति दुखो त्यसको कुनै हिसाब किताब नै नहुँदो रहेछ। वास्तवमा श्रोता दर्शक, म धेरै रोएको थिएँ। म जन्मिएको बेला उहाँ उहाँ गरी रोएको थिएँ। म जन्मिएको बेला हाब्रो च्याती च्याती रोएको थिएँ म जन्मिएको बेला। अनि यो धरतीमा रहेका, यो संसारमा रहेका मान्छेहरू गत गत हाँसिरहेका थिए। म बदला लिनेछु एक दिन, म यो कुराको बदला लिनेछु एक दिन। म यो दुनियाँ छोडेर जानेछु हाँस्दै हाँस्दै। त्यो बेला यो संसार रुनेछ।
यी सबै मानिस रुनेछन्। सायद यो संसारलाई लाग्छ मान्छे मौन छ, उसले यो समाजमा केही गर्न सक्दैन, ऊ आफै सक्षम छैन, समाजको लागि केही then दिन सक्दैन। यसको मतलब यो होइन कि उसलाई पीडा हुँदैन। अथाह पीडा मुटुको भित्री कुनामा लुकाएर मान्छे किन बाँच्छ कि अरू कसैलाई मुस्कान मिलोस्, अरू कसै मेरो कारणले गर्दाखेरि रुनु नपरोस्, दुखी हुनु नपरोस्, आँसु झार्नु नपरोस्। जीवन सबैले पाएको छ। कोही सफल छन् त कोही असफल, कोही सफल बन्ने ढोङ देखाउँछन् त कोही असफल बने पनि म सक्षम र सफल छु भनेर देखाउँछन्। यो मान्छेको आफ्नो सोच र दृष्टिकोणमा भर पर्छ। हाम्रो मोफसल अनलाइन टिभीमा हुनुहुन्छ र तपाईलाई साथ दिइरहेको छु तपाईँको आफ्नै भाइ छोरा नाति भरत बाबु प्रसाईले। आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया सदैव प्रेषित गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि गर्छु। कार्यक्रम कस्तो लागिरहेको छ सदा सल्लाह र सुझाव प्रेषित गर्नुहोला। अब कार्यक्रममा म रन्जु खड्काले झापाबाट पठाउनु भएको एउटा भावनालाई कार्यक्रममा जोड्न गइरहेको छु। उहाँले यो भावना हाम्रो मोफसल अनलाइन टिभीको फेसबुक पेजमा मेसेन्जरको माध्यमबाट प्रेषित गर्नुभएको रहेछ। रन्जुजी, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो भावना प्रेषित गरिदिनु भयो, हामीलाई भरोसा गर्नुभयो अनि हाम्रो कार्यक्रम सुनिरहनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। परिस्थितिले सधैँ चुप रहन सिकायो र नियतिले सबै कुरा सहन सिकायो। न कसैसँग आश नै छ, न कसैसँग गुनासो। अब त जिन्दगीले एक्लै रहन सिकायो। यो छोटो भावनाको लागि रन्जु खड्का झापाबाट रहनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तिमीबाट तिम्रो खुसीलाई खोज्न चाहदिन, म तिमीबाट तिम्रो खुसीलाई खोज्न चाहदिन, बस यति सोध्न मन छ, किन आखिर मन यार, किन? सायद अब बन्न सक्दिन होला प्रेमको गुलाम। भनिदिँदा हुन्छ साथीहरू उनलाई, कसको हुन मन छ भए हुन्छ। आज भोलि यो दुनियाँमा सबै कुराको किनबेच हुन्छ रे। मलाई नि दुःख बेचेर सुख किन्ने रहर जागेको छ। खै किन हो किन जीवन डुब्न लागेको घाम जस्तै लाग्छ। खै किन हो किन जीवन डुब्न लागेको घाम जस्तै लाग्छ। तेल सकिएर निभ्न लागेको टुकी बत्ती झै जस्तो लाग्छ। अनि मलाई जिन्दगी फुल्नै नपाई टिपेर सकिएको फुलको बोट झै लाग्छ। खै जिन्दगी, खै जिन्दगी कस्तो हो कस्तो। आशाको केन्द्रबिन्दु जगाएर हाँस्ने प्रयास गर्दा गर्दै निराशाको बादलमा हराए जस्तो लाग्छ। खै जिन्दगी कस्तो लाग्छ, खै जिन्दगी कस्तो कस्तो लाग्छ। यहाँ मृत्यु पनि अचम्मको छ। एक दिन मर्नको लागि पुरा जीवन जिउनु पर्छ। कसैले नि तिम्रो बाटो छेक्ने छैन अब। चारैतिर आफ्नो चर्चा चलाएर जाऊ। जब मेरो सारा शरीर नाश हुन्छ, जब मेरो सारा शरीर नाश हुन्छ, तिमी नयाँ मुना हाल्दै अझ पलाएर जाऊ। बस यति त भन्न सक्छु। माया गरेको थिए मनबाट, माया गरेको थिए मनबाट, पवित्र मनले, स्वच्छ मनले। यो होइन कि तिम्रो शरीर र वैशलाई, यो होइन कि तिम्रो शरीर र वैशलाई होला अलि धेरै बोले, होला तिम्रो बारेमा खोजीनीति गरे, होला टेक्स्ट गर भने, म्यासेज गर भने, होला तिमीसँग बोल्न धेरै कलहरू गरे, म्यासेज गरे, टेक्स्ट गरे, त्यसले तिमीलाई दिक्क लाग्यो भने मलाई माफ गर। त्यो मेरो आत्मीयता थियो, त्यो मेरो नजिक हुन खोज्ने प्रयास थियो, भित्री अन्तर्मनको माया थियो। होला तिम्रो फोन बिजी हुँदा सोधे होला किन फोन बिजी भयो भनेर। त्यसलाई म शङ्का भन्दिनँ, त्यसलाई म चिन्ता भन्न रुचाउँछु। सायद जीवनमा हामीले हेरिने दृष्टिकोण र गरिने दृष्टिकोण अनि कसैप्रति सोचिने सोच सबैको उस्तै हुँदैन। आज माया अनि सम्बन्धलाई पनि अप्सनको रूपमा राख्न थालिएको छ। भरोसा गरेर पूर्ण आत्माबाट स्वीकार गरेर प्रेमको त्यो दीप जलाएर सँगै जिउने सँगै मर्ने प्रयास सायद कम प्रेम गर्ने जोडीमा मात्र हुनेछ र हुन पुगेको छ। आज अप्सनहरू हेरिन्छ, हेरौँ न त यसलाई, यदि केही भएन भने विचार गरौँला। आज मान्छेको भावनासँग यसरी प्रस्तुत हुइँदैछ। यो यथार्थ हो। पूर्ण मान्छे यो संसारमा कोही छैन। गुणले पूर्ण, शारीरिक बनोटले पूर्ण, दिमागले पूर्ण, चेतनाले पूर्ण, सोचले पूर्ण अनि भावनाले पूर्ण। तर भरोसामा कहिले, कसैको भावनामा कहिले खेलवाड गर्नु हुँदैन। श्राप लाग्नेछ, श्राप लाग्नेछ कसैको आँसुको। सम्मान गर्नुपर्छ सबैलाई, सबैलाई मुस्कुराउने अधिकार छ, सबैलाई जिउने र बाँच्ने अधिकार छ। त श्रोता दर्शक, आजको कार्यक्रमलाई मैले यसरी नै प्रस्तुत गरेँ। केही माया प्रेमका कुराहरू गरेँ, केही समय सान्दर्भिक प्रेमभित्र देखिएको, प्रेमभित्र रुमलिएको विषयगत वस्तुहरूलाई पनि प्रस्तुत गरेँ। कार्यक्रम कस्तो लाग्छ? तपाईँको अमूल्य सल्लाह सुझावको सदैव अपेक्षा गर्दै आजको सातौं श्रृङ्खलाबाट, मायाको सातौं श्रृङ्खलाबाट म तपाईँको भाइ छोरा नाति भरतबाबु प्रसाई बिदा लिन चाहन्छु। प्रविधिमा मलाई साथ दिनुहुने प्राविधिक मित्र रोशन चुडालाई पनि धन्यवाद भन्दै सदैव स्वस्थ रहनुहोस्, सदैव व्यस्त रहनुहोस् र संसारमा सदैव सकारात्मक सोचका साथ अगाडि बढिरहनुहोस्, यही कामना गर्दछु। हस्त, नमस्कार।